हाम्रो आज सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण पहाडको गोर्खे सन्तानहरूलाई दार्जिलिङ सहर समिति युवा मोर्चा, प्यारेन्ट्स बडी, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज हामीले यो बाटो अगाडि एउटा पोस्टरिङ गरेका छौँ। त्यो विषय के हो भनेदेखिलाई अहिले जुन पहाडमा यो शिक्षक नियुक्तिको घोटाला विषय लिएर चर्चामा आइरहेको छ, यो विषयलाई हामी गोर्खा जनमुक्ति मोर्चाले पनि एकदमै निहालेर हेरेका छौँ र हामीलाई लागेको छ यसमा धेरैभन्दा धेरै घोटाला धाँधली भएको छ। किनभने शिक्षक नियुक्ति र शिक्षा पहाडको निम्ति एउटा त्यो आइना हो जसले सर्वोच्च गोर्खाहरूको त्यो सोच विचारहरूलाई छर्लङ्ग यो संसारमा, यो देशमा पार्ने गर्छ। तर यो शिक्षा व्यवस्थालाई पनि आज एक दुईजना नेताहरूको त्यो गोजीबाट त्यो तिमी जाऊ, तिमी घरमा बसेर के गर्छौ, तिमी जाऊ न स्कुल पढाऊ, त्यो खालको नीति अपनाएर जुन शिक्षक नियुक्ति यो जुन चाहिँ 313 जनाको भएको छ, 121 जनाको भएको छ, 59 जनाको भएको छ, यसलाई सरकारले इडीले जुन प्रकारले अहिले जाँच गरिरहेको छ, सिबिआईले जुन जाँच गरिरहेको छ, हामी गोर्खा जनमुक्ति युवा मोर्चा सम्पूर्ण रूपले तन मन धनले यसलाई सहयोग गर्नेछौँ, सहयोग पुर्याउनेछौँ। किनभने हामी गोर्खा जनमुक्ति युवा मोर्चा चाहन्छौँ पहाडको जुन शिक्षा व्यवस्था छ अव्वल नम्बरमा, अव्वल दर्जामा फेरि पनि जो विगतमा पहिले हामीले सुन्ने गर्थ्यौँ त्यसरी नै फेरि पनि फर्केर आओस् भन्ने हामी चाहन्छौँ। हेर्नुहोस्, आजको दिनमा यो जुन बेङ्गालभरि नै शिक्षक घोटालाको जुन प्रक्रिया चलिरहेको छ, बेङ्गाललाई हामी नछुएर आज पहाडलाई छुन्छौँ। किनभने त्यो पहाडमा पनि यो शिक्षक नियुक्तिको घोटाला धेरै धेरैभन्दा धेरैमा सुन्नुमा आइरहेको छ। धेरै धेरै पार्टीले, धेरै सङ्घ संस्थाले यो विषयमा बोलिरहेको छ। हामी गोर्खा जनमुक्ति मोर्चा झन् पहिल्यैदेखि नै यसको विरोध गर्दै आएका हौँ। किनभने यहाँ हाम्रो सञ्चवीर सुब्बाज्यू जो 313मा उसको पनि त्यो अवैध शिक्षक नियुक्तिमा नाम आइरहेको छ। आज जिटिएको एउटा शैक्षिक विभागलाई लिएर उहाँलाई एउटा नामाङ्कन गरेर उहाँलाई त्यो जग्गामा राखिरहेको छ। भनेपछि जुन व्यक्ति आज घोटालामा परिरहेको छ उसले नै शिक्षा व्यवस्था चलाउँदा यो पहाडको शिक्षा कुन जग्गामा पुगेर जान्छ होला, यो सोच्ने समय आएको छ। यसरी नै एउटै घरको परिवार 16-17 जना आज शिक्षक नियुक्तिमा भर्ना भइरहेको छ। भनेदेखिलाई हाम्रा पढालेखा त्यो जो गरिब घरमा आमा बाउले खाइ नपाई पढाएर त्यो एउटा औदामा पुर्याउने त्यो आमा बाउलाई, त्यो आमा बाउ जो आमा बाउले राजनीति बुझ्दैन, जुन आमा बाउले पार्टी बुझ्दैन, त्यो आमा बाउले अब छोराछोरीलाई कसरी भर्ना गर्ने त? चुपो लागेर हुँदैन। अब पहाडको सम्पूर्ण सचेत अभिभावकहरू अघि आउनुपर्छ। आज अवैध शिक्षक नियुक्तिमा भर्ना हुने कतिपय त्यो के भन्छ त्यो आफैमा भएको त्यो गुणै नभएको त्यो टिचरहरूले तपाईँ हाम्रै शिक्षा हाम्रै छोराछोरीलाई पढाएर जुन शिक्षा दिन्छ, जहाँ शिक्षाको गुणले आफूलाई दर्शाउने समय आउँछ, त्यस समय तपाईँ र मेरो छोराछोरीले कसरी आफूलाई दर्शाउँछ होला त? आजको दिनमा यसको विरोध तपाईँहरूले हामी सडकमा आएर हुन्छ, सरकारको पक्षमा आएर हुन्छ, प्रशासनमा गएर हुन्छ, डिएमकोमा गएर हुन्छ, कहाँ गएर हुन्छ, हामीले यसको विरोध गर्नै पर्छ। न्यायिक जाँच इडी सिबिआईले गरेको हुनुपर्छ। गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको तर्फबाट हामी इडी सिबिआईलाई सहृदय स्वागत जनाउँदछौँ। आइदिनुहोस् पहाडमा पनि तपाईँले यो शिक्षक नियुक्तिको जुन घोटाला भएको छ तपाईँले सम्पूर्ण रूपले जाँच गरिदिनुहोस्। यहाँ पनि तपाईँले धेरै धेरै यस्ता चोर नेताहरू पाउनुहुन्छ जसले आफ्नो परिवारवाद, भाइ भतिजावाद मात्र गरेर शिक्षक नियुक्तिको भर्ना गरेका छन्। यहाँ आफ्नो यहाँनिर क्षमता भएका शिक्षकहरूलाई आज घरमा बसाएर अशिक्षित त्यो व्यक्तिहरूलाई त्यो पार्टीको क्याडर बनाउन मात्र, पार्टीलाई फस्टाउन मात्र आज त्यो के भन्छ नियुक्ति गराएर आज पार्टी फस्टाउने काम भइरहेको छ। यसको हामी घोर विरोध गर्छौँ गोर्खा जनमुक्ति युवा मोर्चा। तपाईँहरूलाई आज हामी यही जनाउन आयौँ।
सुन्नुहोस् न, यो
के लागेको छ भने कुनै पनि विभागको एउटा के भन्छ सरकारको एउटा अधिनियम अनुसार जुन चाहिँ यो एनआरजिएसको सप्लाईको विषयहरू छ त्यसमा वर्षै पछि टेन्डर हुने भन्ने कुरा हामीले चाल पाएको छौँ। तर अहिलेसम्म एनआरजिएसमा त्यो सप्लाई टेन्डर नभएको हामीले चाल पाइसकेका छौँ। यसको हामीले पूर्ण रूपले छानबिन गरेर यसको डकुमेन्ट्सहरू तयार पारिसकेका छौँ। आज हामीले यो पोस्टरिङमा पनि लेखेका छौँ, एनआरजिएसको जुन यो सप्लाई विषयहरू छ यसको पनि पुरै धाँधली भएको, एउटै व्यक्तिले 4-4 वर्ष 5-5 वर्ष यो सप्लाई आफ्नो हातमा लिएर आफ्नो पेवा बनाएर चलाइरहेको हामीले चाल पाइसकेका छौँ। आगामी दिनमा तपाईँहरूलाई हामी एकदम पूर्ण रूपले डकुमेन्ट्स तयार पारिकन कुन व्यक्ति कहाँ सम्मिलित, कुन कहाँसम्म डुबेको छ यो विषय लिएर त्यसको पनि तपाईँहरूलाई हामी चाँडै नै उजागर गर्नेछौँ। किनभनेदेखिलाई अब पहाडमा युवाहरू जाग्ने समय आएको छ। हेर्नुहोस्, नेतृत्वहरूलाई माथि पुर्याउनु लागि तपाईँको विचार, तपाईँको सोच र तपाईँको उमेर दिनु हुँदैन। अब आफूले आफ्नो निम्ति राजनीति गर्नुहोस्, पहाडको निम्ति राजनीति गर्नुहोस्। अब यसरी थिचोमिचोको राजनीति गर्न हुँदैन। एउटा सानो तपाईँहरूलाई उदाहरण दिन चाहन्छु यो शैक्षिक विभागलाई लिएर। हेर्नुहोस्, आज बीएड गर्ने, डिएलएड गर्ने हाम्रो शिक्षकहरू जसले के भन्छ अतिरिक्त शिक्षा ग्रहण गरेर आज घरमै बसिरहेको छ, उहाँहरूको मनोबल टुट्दैन होला? उहाँहरूले अतिरिक्त शिक्षा ग्रहण गरेर म उच्च स्तरको एउटा शिक्षा पहाडलाई दिन्छु भन्ने त्यो सोच लिएर त्यो शिक्षा ग्रहण गर्ने मेरो दाजुभाइ दिदीबहिनीहरू अब के गर्नु, पढ्नुभन्दा त म त पार्टीको क्याडर भएको राम्रो थिएछ भन्ने सोच बस्दैन होला। भनेपछि अब आउँदो दिनको शिक्षा पहाडमा के होला त? राजनीतिज्ञ मान्छेहरूले त राजनीति मात्र आफ्नो झोला भर्ने काम गर्नु हुँदैन। राजनीतिको धेरै रूपरेखाहरू छ जो गोर्खा जनमुक्ति युवा मोर्चाले अपनाएर आएका छौँ। हामी पैसाको लागि कहिले बिकेनौँ पनि, मरेको छैनौँ पनि। पैसाले यदि एउटा व्यक्तिको उन्नति हुन्छ भनेदेखिलाई तपाईँ हाम्रो चाहिँ सोच र then र यो पैसालाई परित्याग गरेर शिक्षालाई अगाडि ल्याउनुपर्छ भन्ने सोच ल्याउनु भयो भने हाम्रो जाति अघि बढ्छ भन्ने यो सोच लिएर हामीले काम गरिरहेका छौँ। हामी अझै पनि तपाईँहरूलाई भन्न चाहन्छौँ, यो एकदमै जुन यो अवैध शिक्षक घोटाला भएको छ, यसको सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चा, सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाले घोर विरोध गर्नेछौँ। आउँदो दिनमा अझै तीव्र गतिमा यो शिक्षक घोटालालाई आन्दोलनको रूप लिएर एउटा शान्तिमय ढङ्गमा कानुनसित एकदम बात गरेर, डिएमसित बात गरेर यसको एकदम एकदम न्यायिक जाँचको माग गर्नेछौँ। इडी र सिबिआई आएर पहाडमा पनि शिक्षक घोटालाको एकदम न्यायिक जाँच गरिदिनुहोस् भन्ने हामी उहाँलाई पनि निवेदन गर्दछौँ।
यो दार्जिलिङ बाहेक
यो हाम्रो भने हामी तपाईँलाई भन्यौँ अगाडि, यो हाम्रो सुरुवात हो। आजदेखि हामी सडकमा ओर्लेको छौँ यो शिक्षक नियुक्ति घोटाला विषय लिएर। अब यसरी नै हामी कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स जति पनि गोर्खा बाहुल क्षेत्रहरू छ जहाँनिर शिक्षक नियुक्तिको घोटाला तपाईँहरूले के भन्छ सहजै देख्नु भइरहेको छ। आजको दिनमा सुन्नुमा आउँदैछ हाम्रो पहाडको पनि 4-5जना नेतालाई इडीले चिठी पठाइसक्नु सकेछ। भनेपछि यो सुरुवात भयो। अब उहाँहरूको गाँटो खोलियो, उहाँहरू अब भाग्न पनि भ्याउनुहुन्न, उहाँहरू लुक्न पनि भ्याउनुहुन्न, किनभने गरेको गल्ती कर्म चाहिँ सत्यको जित ढिलो हुन्छ होला, तर पराजय कहिले हुन्न। यो विषय यो विश्वास हामी लागेर अघि बढेका थियौँ र यसको सुरुवात भइसकेको छ। अब धेरै नेताहरू यो त भन्दैछन् लहरा तान्दाखेरि परा गर्जेको कथाहरू अब सुरु यथार्थमा तपाईँहरूले धेरै ज्यादा पनि लाग्दैन, 3-4 दिनमा नै अब तपाईँहरूले भट्टाभट देख्नुहुनेछ। र यसको निम्ति हामी अभिभावकहरूलाई पनि भन्न चाहन्छौँ, हेर्नुहोस्, अवैध शिक्षक नियुक्तिले आज अवैध शिक्षकहरू यहाँनिर भर्ना भएको छ। तपाईँ र मेरो छोरीको जिम्मेवारी हो, तपाईँ र मेरो छोराछोरीको भविष्य के हुन्छ होला जो अब यो व्यक्तिहरूले पढाएको खण्डमा। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँ हामी पनि अब अघि आउनुपर्छ र यो घोटालाहरूको विषयमा, अवैध शिक्षक नियुक्तिको घोटालाको विषयमा बोल्नुको लागि कुनै राजनीतिक पार्टी हुनु हुँदैन, कुनै के भन्छ संस्था हुनु हुँदैन। तपाईँलाई यदि मनमा लागेको छ मेरो छोराछोरीले राम्रो शिक्षा पाउनुपर्छ भनेदेखिलाई तपाईँ पनि घरमा बसेर विरोध गर्नुहोस्, किनभने यो विरोधले जाति उँभो लाग्दैन। यो विरोधले हेर्नुहोस् जातिलाई टेवा पुग्छ। आजको दिनमा म तपाईँलाई एउटा सानो दुई शब्द भन्न चाहन्छु। आज हामी गोर्खा जनमुक्ति मोर्चाले चाहेको र एउटा शिक्षा व्यवस्था राम्रो हुनुपर्छ किन भन्नको सानो उदाहरण दिन चाहन्छु। हामी गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्ड चाहने युवाहरू हौँ, तर हामीमा अज्ञानता अझै पनि छ। हामी हाम्रै स्वतन्त्र सेनानीको बारेमा जानेकै छैनौँ। यो हामीलाई यो जुन अवैध शिक्षा, यो खालको शिक्षा नीतिले गर्दाखेरि हामी वञ्चित भएको हो। हाम्रो एउटा गोर्खे इतिहासले गर्दाखेरि हामी चाहन्छौँ भोलिको दिनमा एउटा शिक्षा व्यवस्था सही रूपमा सडकमा आउँछ या स्कुल स्कुलमा लागू हुन्छ भनेदेखिलाई हाम्रो स्वतन्त्र सेनानीको इतिहास पनि हामीले हाम्रो नानीहरूले पढ्नु पाएको हुनुपर्छ। यो पनि तपाईँहरूलाई बताउन चाहन्छु।